हेर्नुहोस् है, हामी विश्वासको कुरा गर्दैछौँ। अनि त्यही भएर धेरै मान्छेहरू आशामा जिएको छन्, आशामा बाँचेको छन्। यो प्रभुलाई धन्यवाद होस्, हामी आशावादी हुनुपर्छ। तर जिन्दगीभरि आशामै बाँचिराख्ने मान्छेहरूले कोही बेला विश्वासमा जिउनु नजान्दै गर्दाखेरि आशामै मर्छन्। आशाले प्रतिज्ञा गर्छ, विश्वासले प्रमाणित गर्छ। आशाले केही कुराको दस्तावेज तयार गर्छ, विश्वासले कार्यान्वयन गर्छ। यसकारण विश्वास के हो भन्दा आशा जे कुरामा राखिन्छ त्यसको निश्चयता अनि त्यसको प्रमाण हो भनेर बाइबलले भन्छ। त्यसको मतलब फेथले जहिले एभिडेन्स खोज्छ, प्रमाण खोज्छ। त्यसको प्रकटीकरण पछि होला, तर प्रमाण अहिले चाहियो। विश्वासको यात्रा सहज त छैन, तर असम्भव पनि छैन। अनि विश्वासको यात्रा दौडिनेहरूको नाम पृथ्वीमा होइन, स्वर्गमा लेखिन्छ। हालेलुया, हालेलुया। आउनुहोस्, हामी अलिकति अगाडि बढौँ। विश्वासको बारेमा हामी हेर्दैछौँ। विश्वास के हो भन्दा पनि विश्वास के होइन अलिकति बुझौँ। सबैले भन्नुहोस् त, विश्वास के होइन? विश्वास के हो भन्दा पनि सुरुमा विश्वास के होइन बुझौँ न, होइन? नम्बर 1 विश्वास आशा होइन। सबैले भन्नुहोस् त, विश्वास आशा होइन। Faith is not hope, hope is not faith. विश्वास आशा होइन, आशा विश्वास होइन। याकुब 5:15 यसरी भन्छ, र विश्वासीको अथवा विश्वासको प्रार्थनाले बिरामी बचाउनेछ, बिरामीलाई निको पार्नेछ। त्यहाँनिर यसो भनेको छैन आशाको प्रार्थनाले बिरामी निको हुनेछ भनेको छैन, विश्वासको प्रार्थनाले। आशा र विश्वासमा के फरक छ? त्यस्तो धेरै त फरक छैन, अलिकति फरक छ। आशाले चाहिँ भविष्यसँग डिल गर्छ, भविष्यसँग आशाले चाहिँ काम गर्छ, विश्वासले चाहिँ वर्तमानसँग काम गर्छ। आशाले कुनै एक दिन भन्छ, विश्वासले चाहिँ अहिले भन्छ। कहिले भनेर सोध्यो भने आशाले भन्छ कुनै एक दिन त हुन्छ होला मेरो पनि राम्रो घर, म आशा गर्छु कुनै एक दिन हुन्छ होला मेरो पनि गाडीहरू, म आशा गर्छु कुनै दिन मेरो पनि राम्रो विवाह हुन्छ। त्यो चाहिँ आशाले भनेको। तर विश्वासले चाहिँ के भन्छ, मलाई अहिले प्रमाण चाहिन्छ, कुनै एक दिन होइन, अहिले। भलै त्यो प्रमाण अहिले प्रकटीकरण नहोला, तर केही सङ्केत चाहिँ अहिले देख्नु पर्यो विश्वासको कारण चाहिँ। भलै त्यो जग्गा आफ्नो नाममा आइ नहाल्ला, तर जग्गाको धनी पूर्जा चाहिँ अहिले आइपुग्नु पर्यो। जग्गा चाहिँ पछि बरु हेरौँला, तर पहिला जग्गाको पूर्जा चाहिँ अहिले हेरौँ न। विश्वासले त्यसो भन्छ, लु तिम्रो जग्गा म पछि घुमाउला, तिम्रो जग्गामा म घर बनाउला, तिम्रो जग्गा म किनौला, तर त्योभन्दा अगाडि पहिला प्रमाणको साथमा यहाँनिर मलाई त्यो जग्गाको धनी पूर्जा चाहिँ देखाउ त हातमा। हेर्नुहोस् है, हामी विश्वासको कुरा गर्दैछौँ। अनि त्यही भएर धेरै मान्छेहरू आशामा जिएको छन्, आशामा बाँचेको छन्। यो प्रभुलाई धन्यवाद होस्, हामी आशावादी हुनुपर्छ। तर जिन्दगीभरि आशामै बाँचिराख्ने मान्छेहरूले कोही बेला विश्वासमा जिउनु नजान्दै गर्दाखेरि आशामै मर्छन्। कुनै एक दिन, कुनै एक दिन, कुनै एक दिन आउँदैन कहिले पनि त्यो कुनै एक दिन। जबसम्म विश्वासको पाइला चाल्दैनौ, आशालाई प्रकटीकरण भएको देख्दैनौ। आशाले प्रतिज्ञा गर्छ, विश्वासले प्रमाणित गर्छ। आशाले केही कुराको दस्तावेज तयार गर्छ, विश्वासले कार्यान्वयन गर्छ। भनेको मतलब आशाले एउटा दामी घरको सबै ब्लु प्रिन्ट बनाउँछ। अब यसो गर्ने, यसो गर्ने, यसो गर्ने, म घर बनाउँदा यसो गर्ने, सबै आशाले गर्छ। तर विश्वासले चाहिँ त्यो ब्लु प्रिन्ट बोकेर कुदी हिँड्दैन। विश्वासले चाहिँ 20-25 रुपियाँ भए पनि एउटा इट्टा त ल्याउनु पर्थ्यो भनेर विश्वासले चाहिँ 20-25 रुपियाँ खोजेर एउटा इट्टा किनेर ल्याउँछ। भलै त्यो घरको सबै इट्टा किन्नु नसक्ला, तर एउटा इट्टा भए पनि म हाल्दै चाहिँ गर्छु मेरो तर्फबाट। यो चाहिँ विश्वास हो। सबैले भन्नु आमेन, हालेलुया।
आमेन।
अनि हामी विश्वासीहरू वर्षौँली आशामा जियौँ, विश्वासलाई काम नगरेको कारणले आशाले निराशा बनाउँछ। तर बाइबलको मुताबिक विश्वासमा दरिलो हुने हो भने चाहिँ बाइबलले भन्छ विश्वासको आधारित, वचनको आधारित भएको आशाले चाहिँ निराशा बनाउँदैन, किन त्यो आशा चाहिँ विश्वासले तथ्यमा प्रमाणित गरिदिन्छ। त्यस कारणले विश्वास के होइन भन्दाखेरि विश्वास आशा होइन। म प्रार्थना गर्छु प्रभु कुनै एक दिन मेरो नानी निको हुन्छ, यो आशा हो। विश्वासले भन्छ प्रभु मेरो नानी निको भएको त छैन, तर म आत्मामा विश्वास गर्छु अनि देख्छु मेरो नानी निको हुँदैछ।
Wow, yes. Wow, amen.
अरे देख्नु पर्यो नि त, त्यो देख्नु पर्यो। हेर्नुहोस् है, आशा त संसारको मान्छेले पनि दिलाउँछ नि, आशाको जीवन त संसारको मान्छेले पनि जिउँछ नि, तर तपाईँ र मलाई चाहिँ आशावादी भन्दैन, विश्वासी भन्छ। हेर्नुहोस् है, हामी के होइन, हामी आशावादीहरू होइन। आशा यस, हामी आशा राख्ने मानिसहरू, तर आशा भन्दा अझै पर गएर हामी चाहिँ विश्वास गर्नेहरू हो। विश्वासले चाहिँ काम गरिहाल्छ, विश्वासले चाहिँ पाइला चालिहाल्छ, विश्वासले केही कुरालाई समातिहाल्छ।
Wow, yes. Wow, समातिहाल्छ, yes.
आशाले चाहिँ हेरिबस्छ, विश्वासले च्याप्पै समात्छ।
Wow, yes.
अनि आजकलको विश्वास चाहिँ सबै आशय भएको कारणले नि परमेश्वरको प्रतिज्ञाहरू कार्यान्वयन भएकै छैन। मण्डली खतरा बनाउने कहिले? कुनै एक दिन, अनि त्यो कुनै एक दिन आउँदैन। हाम्रोमा त लेटाङमा सानो छ तर काम चलेको चलेकै छ। मैले भनेको छु काम यो रोकिनु हुँदैन दोस्रो आगमनसम्म, यो गएको गएकै हुनुपर्छ काम, गएको गएकै। किन? किनभने परमेश्वरले तेल खनाएको बेला भाँडा चाहिँ सकियो भने नि तेल रित्तिन्छ। जब प्रभुले तेल खन्याउन सुरु गर्नुहुन्छ, भाँडा छिमेकीको होस् कि गाउँभरिको होस् लिएर थुपारेको थुपारे गर्नुपर्छ। अनि हाम्रो चर्चमा चाहिँ काम सुरु भएको अहिलेसम्म काम सकेको छैन। भर सानो एउटा 20 बाई 30 को रुम सुरुमा बनायौँ, त्यहाँ सेवा गर्दैछौँ। त्यसपछि एउटा के भन्छ अफिस रुम थप्यौँ, त्यसपछि फेरि अर्को एउटा सानो त्यतै एट्याच रुम थप्यौँ। आमा दिदीबहिनीहरू नानीहरू आउँछन् कोही बेला, त्यसो भए अलिकति उनीहरूले डिस्टर्ब गर्यो भने भनेर साइडमा त्यहाँबाट सुन्नुको लागि। त्यसपछि फेरि त्यो सकिने बित्तिकै अर्को उतापट्टि फेरि किचन सुरु गऱ्यौँ। अनि किचन बनाउने बित्तिकै फेरि सकिने बित्तिकै फेरि अर्कोपट्टि उता टोइलेट बाथरुम सुरु गऱ्यौँ। तिनवटा टोइलेट बाथरुम सकिने बित्तिकै फेरि त्यो नसकिँदै माथिल्लोपट्टि अर्को जग खन्नु लगाइहालेँ मैले। किनभने रोकिनु हुँदैन, प्रभुलाई काम गर्ने एउटा ठाउँ चाहियो। विश्वासले चाहिँ कहिले अहिले, त्यही भएर केही खनिहाल। माथिल्लोपट्टि खन्नु सुरु गऱ्यौँ, अनि दुईवटा रुम खन्नु सुरु गरेको चारवटा रुमको नक्सा निस्क्यो, चारवटा रुम सकियो, माथिल्लो तला थप्नु सुरु गऱ्यौँ। अनि माथिल्लो तलाको अहिले एउटा अन्तिम रुम बाँकी थियो, तिनवटा रुममा अन्तिम रुम हिजो ढलाइ भइसक्यो। म यहाँ आउँदाखेरि अब घर फर्किँदा ढलाइ सकेको हुन्छ। अनि त्यो ढलाइ सकेर रङ रोगन अब बाँकी छ, तर अर्को तेस्रो भवन फेरि पाँचवटा पिलर गाड्नु सुरु गरिसकेका छौँ। अब दुईवटा पिलर अझै बाटोमा आउँदैछ, पैसा कहाँ छ मलाई थाहा छैन, मगाइदिएको छु। किनभने विश्वासले के गर्छ? काम गर्छ। कहिले? अहिले काम गर्छ। अनि अहिले काम गरेपछि परमेश्वरले काम गर्नुहुन्छ। त्यो अब लगभग 3 तलाको लागि त्यो तेस्रो तला सुरु गर्दैछौँ, तेस्रो भवन, त्यो तेस्रो भवन सकिने बित्तिकै फेरि तल्लोपट्टि 70 चाहिँ के भन्छ चौडाइ मात्रै हुन्छ, 70 बाई 90 को हल सुरु गर्छौँ हामी। त्यो 70 बाई 90 को हल सक्यो भने त्यसपछि तल्लोपट्टि 5 तलाको सुरु गर्छौँ, जहाँ चाहिँ टपमा चाहिँ हेलिकप्टर राख्ने हेलिप्याड सहित गर्छौँ। किन भन्दाखेरि त्यो काम रोकिनै हुँदैन। किन? किन विश्वासले कहिले? अहिले। त्यो सायद पछि हुन्छ होला, तर काम चाहिँ कहिलेदेखि थाल्नु पर्यो? अहिलेदेखि थाल्नु पर्यो। अनि मेरो तौर तरिका के छ, 20 लाखको जग्गा छ, 20 लाखको भवन उठाउनु छ भने 20 रुपियाँ छ भने मलाई पुग्यो। किन 20 रुपियाँको एउटा इट्टा आउँछ, एउटा इट्टा लिएर गाड्ने हो। त्यसपछि परमेश्वर बाँकी तपाईँको काम हो। अनि उहाँले खन्याउन सुरु गर्नुहुन्छ। तर हाम्रोहरूले चाहिँ के गर्छन् भन्दा गर्दाखेरि कहिले स्पोन्सर आउँछ भनेर पर्खिराखेको कारणले कामै हुँदैन। हामी स्पोन्सरले जग बसाल्नेहरू होइन, हामी विश्वासले जग बसाल्नेहरू। विश्वासले जग बसाल्दै गर्दा स्पोन्सर आयो भने प्रभुलाई महिमा होस्, तर स्पोन्सर आएन भने पनि जग बसाल्ने हो। हालेलुया। हेर्नुहोस् है, विश्वास आशा होइन, एकादेशको कथा होइन, भविष्यमा हुन आउने योजनाहरू होइन। विश्वासले चाहिँ भन्छ अहिले, कहिले, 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 कहिले। त्यो भएको कारणले नेपालको मण्डली ज्यादा आशय भएको कारणले बर्बाद भएको हो। तपाईँ र म चाहिँ आशा चाहिँ राख्नुपर्छ, तर आशाभन्दा एक लेभल माथि उठेर विश्वासको पाइला चाल्नुपर्छ। हालेलुया। अनि विश्वास चाहिँ अर्को यो पनि होइन, जुन चाहिँ दुई खालको विश्वास हुन्छ। एउटा चाहिँ परमेश्वरको वचनको आधारित विश्वास, अर्को चाहिँ स्वाभाविक विश्वास भने एग्रिमेन्ट अफ माइन्ड भन्ने हुन्छ। भनेको मतलबमा चाहिँ कतिचोटि मान्छेले कस्तो मनमा राख्छ भन्दाखेरि परमेश्वरको वचनले के भन्यो त्यसमा भन्दै गर्दाखेरि पनि हाम्रो अनुभवहरूले के भन्यो। कोही बेला मान्छेको विश्वास चाहिँ हाम्रो आफ्नो अनुभवमा निर्धारित हुन्छ, यसलाई पनि ठेट विश्वास भन्दैन। भनेको मतलब विगतमा मैले 4वटा बिल्डिङ बनाइहालेको छु, मलाई अनुभव छ, म पाँचौँ बिल्डिङ त्यसै बनाइदिन्छु भनेर मान्छेले थाल्छ, जसलाई विश्वास भनिँदैन। त्यो चाहिँ अनुभवको आधारित भएको विश्वास हो, कुनै पनि बेला चिप्लिनु सक्छ।
मैले पहिला थालेको विश्वासी आइहाल्छ भनेर चाहिँ कुनामा गएर एउटा चर्च बनाऊ, अनि त्यसपछि परमेश्वरको वचनको आधारको विश्वास नहोस्, अनि आफ्नो ए मैले 3-4 वटा त बनाएको कस्तो कस्तो कुनामा विश्वासी आइहाल्यो, फेरि पनि गएर अर्को कुनामा बनाउँछु, एक्लै हुने सम्भावना हुन्छ कतिचोटि। आफ्नो अनुभवको आधारमा हुनु हुँदैन, मेन्टल एग्रिमेन्ट पनि होइन यो विश्वास चाहिँ। हेर्नुहोस्, एक त आशा हुँदै होइन, आशाभन्दा माथि हो विश्वास। अर्को मेन्टल एग्रिमेन्ट भनेको चाहिँ के हो भन्दा, लो प्रार्थना गरौँ, तिमी पनि ठिक म पनि ठिक, तिम्रो टाउकोले पनि मान्यो मैले पनि माने, त्यसरी हुँदैन विश्वास। विश्वास चाहिँ हृदयबाट आएको हुनुपर्छ, माइन्डबाट होइन। माइन्डबाट एग्रिमेन्टहरू आउला, तर विश्वास चाहिँ यहाँभित्रबाट बगेर निस्केको हुनुपर्छ। विश्वास चाहिँ जहिले पनि हृदयबाट सुरु भएको हुनुपर्छ, माइन्डबाट होइन। माइन्डले चाहिँ जहिले पनि के खोज्छ, यसो हेर्छ, टाउकोहरू गन्छ, लु 25-30 जना त हामी पक्का छँदैछौँ, 25-30 जनाले महिनामा 1000 उठायो भने 25,000 त भइहाल्छ, लु अब हामी केही कुरा थालौँ। अनि त्यसपछि पछिबाट सुरुमा 2-4 महिना दिन्छ, अनि अन्त्यमा 1 रुपियाँ नदिएपछि अनि पास्टरलाई बिजोग आफैले हाल्नुपर्छ पैसा। अनि त्यसपछि त्यो के हो, थालेको त हो विश्वासमा, तर के विश्वासमा भने टाउकोले लिएको विश्वास हो त्यो, यसो अनुमान लगाएर 20-25 जना छँदैछन् पुगिहाल्छ भनेर लिएको विश्वास हो। अनि हो त्यसले चाहिँ कोही बेला मान्छेलाई चिप्लाउँछ, उतानो बनाइदिइहाल्छ। कुरो चाहिँ के छ, त्यो विश्वास होइन जुन मान्छेको आफ्नो अनुभवहरूबाट आउँछ। कतिवटा विश्वास त्यो फेथबाट सुरु हुँदैन, फ्याक्टबाट सुरु हुन्छ, तथ्यबाट सुरु हुन्छ। तथ्यबाट आधारितहरू पनि विश्वास होइन खासमा। धेरैजना मान्छेहरू तथ्य गन्ती गरेर, कतिजना आफ्नो हिसाब किताब गन्ती गरेर मिलाएर उनीहरूले कतिवटा कामहरू सुरु गर्छ, कतिवटा प्रोजेक्टहरू सुरु गर्छ। कोही बेला यसो मान्छेको अनुहार हेरेर यो मान्छेलाई चाहिँ यसो भन्यो भने यो मान्छे निको हुन्छ भनेरै पनि कतिजना मान्छेले बोलिदिन्छ, खास त्यो पनि विश्वास हुँदैन कहिलेकाहीँ। के थाहा कतिजना मान्छे मुर्झाइ गएको मान्छे यसो बाहिर हेर्दा पो मुर्झाएको हुन्छ त, भित्र कति विश्वास छ उसँग। ए लु तिमी त विश्वास पनि कमजोर भइसकेछ, अनुहारमै देखिन्छ, लु तिमी त सकिनु आँटेछौ, के थाहा बिचरा 5 घन्टा हिँडेर आएर पो थाकेर बसेको हो कि त्यो मान्छे। सट्ट हेर्ने बित्तिकै ओ दिमागले यो भन्यो भन्ने कुरामा हुनु हुँदैन। विश्वास चाहिँ यहाँ भित्रबाट निस्किन्छ, तर त्यो चाहिँ परमेश्वरको वचनमा जरा गाडेको हुनुपर्छ। त्यसो भन्दैमा फेरि कस्तो हुन्छ भन्दाखेरि कोही कोही बेला हामी वक्ताले सुइकै सुई बोल्छौँ, भित्रबाट मान्छेलाई पोल्छ, के के गरौँ गरौँ हुन्छ, अनि त्यसपछि के के गरौँ गरौँ भएको कारण के दिमागले भन्छ गर गर, अनि हृदयले कोही बेला होइन पर्खी भनेको हुन्छ, तर दिमागले चाहिँ गर्दै गर, अनि यहाँदेखि गएर फेरि चर्च सुरु गर्नु थाल्नु भने कोही बेला बिजोक हुन्छ, यहाँदेखि गएर फेरि त्यतै घर सुरु गर्नु भने बिजोक हुन्छ। तर तपाईँको हृदयमा यहाँभित्रपट्टि आवाज आयो भने चाहिँ नरोकिनुहोस्, किनभने विश्वास चाहिँ पागल जस्तै लागिपर्छ तर अन्धो हुँदैन। म एकछिनमा तपाईँलाई त्यो पनि बताइदिन्छु। अब कुरा चाहिँ के छ त्यसो भने विश्वास किन तथ्यमा हुनु हुँदैन भन्दाखेरि नि यूहन्ना 20:24-25 हेऱ्यो भने थोमाले येशूलाई विश्वास गर्नु सकेन। थोमाले किन येशूलाई विश्वास गर्नु सकेन भन्दाखेरि थोमाले तथ्य देखेको थियो, येशू मरेको आफ्नै आँखाले देखेको थियो, येशू क्रुसमा चढेको थोमाले आफ्नै आँखाले देखेको थियो, त्यो त तथ्य हो, गाडेको आफ्नै आँखाले देखेको थियो। अनि थोमाले भन्छ म कसरी विश्वास गर्न सक्छु, येशू मरेर बौरी उठ्यो भन्छ तिमीहरूले, तर मेरो आँखाले देखेको छु उहाँ मरेको। पछिबाट येशूले के भन्नुभयो, आऊ यहाँ मेरो कोखा छाम त, भस्राक्कै भयो, छाम्नु त छामेन है त्यहाँनिर। त्यहाँनिर येशूले भन्नुभयो म स्वर्ग नगइन्जेलसम्म चाहिँ मलाई कसैले नछोस्, तर उसलाई चाहिँ आऊ छाम भनेको चाहिँ म रियल छु भन्नु खोजेको नि येशूले, म रियल छु। किन भन्दाखेरि कोही बेला नि मान्छेले किन विश्वास गर्नु सक्दैन, उनीहरूको संसारसँग एट्याचमेन्ट यति ज्यादा छ, उनीहरूको आँखाको एट्याचमेन्ट यति ज्यादा छ, उनीहरूको हातको छुवाईहरूको एट्याचमेन्ट यति ज्यादा छ, उनीहरूले सत्यलाई स्वीकार गर्नै सक्दैन। डक्टरले क्यान्सर लागेको छ भने त्यो मान्छेलाई नि त्यो क्यान्सर जित्नु नि हम्मे हम्मे पर्छ, किन त्यो तथ्य हो, अनि तथ्यमै कतिले विश्वास गर्छ। तर कुरा चाहिँ तथ्यमा होइन, कुरा चाहिँ सत्यमा विश्वास गर्नुपर्ने कि प्रभुको वचनले के भन्नुहुन्छ। परमेश्वरको वचनले भन्छ उहाँको कोराको चोटहरूले तिम्रो निको भएको छ, रोग के छ थाहा छैन तर चोटले सबै निको भयो। तर त्यो विश्वास चाहिँ कस्तो हुनु पर्यो, त्यो तथ्यभन्दा ज्यादा सत्यमा विश्वास गहिरो हुनु पर्यो। क्यान्सर जित्नु गाह्रो छ, जो कोहीले क्यान्सर जित्नु सक्दैन, गाह्रो छ, किन त्यो पनि सत्य त सत्य हो नि त, तर तथ्यमा आधारित सत्य हो। सत्य चाहिँ के हो, परमेश्वरको वचनले के भन्नुहुन्छ त्यो चाहिँ सत्य हो। अनि तपाईँ र मैले जीवनमा हामी विश्वास नै कुरा गर्दै गर्दाखेरि चाहिँ कोही बेला हामीलाई थाहै हुँदैन कि हाम्रो मनस्थितिमा आएको विश्वासबाट चल्दैछौँ कि हाम्रो हृदयमा आएको विश्वासबाट चल्दैछौँ। अनि त्यो भएको कारणले माइन्डको, मनको सहमति नै विश्वास चाहिँ होइन, यो तपाईँले बुझ्नुपर्छ। त्यसो भए के हो विश्वास? हिब्रू 11:1, यो चाहिँ इन्टरनेसनल भर्स हो विश्वासको बारेमा, जो हरेक सेवकहरूले इङ्गित गर्नुहुन्छ अनि यो ठिक पनि छ। म यहाँ पाठ गरिदिँदैछु। अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा हो। एउटै कुराले आशा र विश्वासलाई फरक पार्ने चाहिँ त्यहाँनिर सानो के रहेछ भने आशाले चाहिँ आश मात्रै गर्छ, विश्वासले चाहिँ भर पर्छ। हालेलुया। तर कस्तो भर? दृढ भर, दृढ, मरे मर्छु तर छोड्दिनँ भन्ने खालको, सके सकिन्छौँ तर छोड्दैनौँ, समाप्त होस्, अस्तित्व हराओस्, कसैले नपत्ताओस्, तर हामी उभिन्छौँ।
Yes.
आशामा चाहिँ त्यस्तो हुँदैन है, आशामा चाहिँ त्यस्तो हुँदैन। आशाले चाहिँ कुनै एक दिन पर्ख्यौँ न, राइट समय पर्खौँ न, कुनै एक दिन हेरौँ न, कुनै एक दिन कुनै एउटा के भन्छ एटमोस्फियर होस् न, आशाले पर्खिबस्छ। विश्वासले केही छैन, म पाइला चाल्छु अनि एटमोस्फियर क्रिएट हुन्छ। हालेलुया। एकजना प्रभुको दासले भनेको छ, I am the move of God, I don't wait for the movement of God भनेको छ। म परमेश्वरको त्यो एउटा मुभमेन्टलाई, हलचललाई पर्खिबस्दिनँ, जब म पाइला चाल्छु अनि हलचल सुरु हुन्छ भनेर भनेको छ। हालेलुया। यसकारण विश्वास के हो भन्दा आशा जे कुरामा राखिन्छ त्यसको निश्चयता अनि त्यसको प्रमाण हो भनेर बाइबलले भन्छ। त्यसको मतलब फेथले जहिले एभिडेन्स खोज्छ, प्रमाण खोज्छ। त्यसको प्रकटीकरण पछि होला, तर प्रमाण अहिले चाहियो। हेर्नुहोस् है, अहिले चाहियो। प्रकटीकरण के होला? पछि होला, प्रमाण अहिले चाहियो। कोही मान्छे बिरामी छ, प्रार्थना गर्यौँ, अब त्यसको प्रमाण चाहिँ डाक्टरमा गएर चेकअप गर्दै गर्दाखेरि मात्रै त्यो क्यान्सर छैन भन्ला, तर अहिले अलिकति सन्चो भयो भने यस प्रमाण भेट्यौँ हामीले, अब यसैमा अब समात्ने हो, यसैमा दृढ जाने हो। किनभने हामी विश्वासले जहिले सानो प्रमाण भेट्यो बस पुग्यो। इभिडेन्स खोज्नुपर्छ, सानो प्रमाणहरू खोज्नुपर्छ। त्यसको प्रकटीकरण पछि होला, तर प्रमाण चाहिँ अहिले चाहियो, अहिले, राइट now. यसै गरी कोही मान्छेले प्रार्थना गर्ला, परमेश्वरले आवाज दिनु होला, त ठुलो चर्च बना भनेर। अब के छ त? केही प्रभु तपाईँले मलाई केही कुराहरू दिनुहोस्, किन विश्वास चाहिँ अहिले हो, अहिले अहिले अहिले। कुनै साथीले भन्ला, औ के गर्दैछौ, म तिमीलाई त यसो लोनको लागि कुरा गर्ने हो क्या हो? यस, मिल्यो प्रमाण, प्रभुलाई महिमा होस्। प्रकटीकरण पछि होला, लोनको प्रोसेसहरू होला, जाने बित्तिकै ब्याङ्कले एकैचोटि नदिएला, तर हृदयमा प्रमाण त भयो नि त। हालेलुया। मैले घर बनाउँदै गर्दाखेरि नि लेटाङको हाम्रो नजिकको दाजुहरू जो बिजनेसम्यानहरू छ, अनि उहाँहरूले भन्नुभयो, होइन म आफै पनि ब्याङ्कमा गएँ, पत्याएन 5 लाख रुपियाँ पनि सुरुमा। अनि त्यसपछि त्यहाँ दाजु बिजनेसम्यान उहाँहरूले भन्नुभयो, हाम्रो त कुरा बिक्री भइहाल्छ, होइन लु म तिमीलाई लोन दिलाइदिन्छु। गयौँ, दुईजनै बस्यौँ चेयरमा, अनि त्यहाँदेखि इन्क्वायरी गर्नु सुरु गऱ्यौँ। अनि उनीहरूले भन्यो के छ आय स्रोत? मैले केही पनि छैन आय स्रोत, तर घर चाहिँ बनाउने हो। आय स्रोत के छ? केही पनि छैन। काम के गर्नुहुन्छ? वचन बोल्छु, म सेवक हो। उनीहरूले लोन दिएन। त दाजुले लु मैले पनि गरिदिन सकिनँ, नो मतलब मलाई ठिक छ, केही पनि छैन। घरको लागि चाहिने के हो? सुरुमा गैँती हो, झम्पालो, त्यति भए पुग्यो। दुई चारजना साथी हो, बोलाएर ल्याएँ, खन्नु सुरु गरेँ। मेरो घर नभत्कै पहिला खन्नु सुरु गरेँ। उनीहरूले खन्नु सुरु गरेर, किन झम्पाल किनिराख्नु पर्दैन, छिमेकीको पाइहाल्छ। तर मलाई त्योभन्दा अगाडि हृदयमा चाहिँ आएको थियो विश्वासमा, अब तैँले घर बना, किन अब तेरो समय आयो। यहाँ प्रभुलाई मैले पहिला सेवकाई मागेँ, अनि घर मागेँ, अनि विवाह मागेँ। त्यही भएर परमेश्वरले मलाई 30मा सेवकाई दिनुभयो, 32मा घर सुरु गर भन्ने आवाज दिनुभयो। अनि मैले घर सुरु गर्ने आवाज मैले बोकेँ, अनि मैले सुरु गरेँ। प्रोफेटिक वर्डहरू रिलिज भयो एक दुईवटा, मैले त्यसैलाई समातेँ अनि सुरु गरेँ मैले। अनि जग आफैले बसाएँ। जग बसाइसकेपछि त्यसपछि एनआइसीले एसिया ब्याङ्कले फोन गर्यो, अनि उहाँले भन्यो तपाईँलाई लोन चाहिएको होइन? अँ चाहिएको, लु आउनुहोस् भन्यो। अनि त्यसपछि म गएँ, अनि कति चाहियो भने मैले 5 लाख चाहियो भने उनीहरूले भन्यो होइन हामीले त 10 लाखभन्दा मुनि दिनै मिल्दैन, तपाईँले 15 लाख लानुहोस् भन्यो। अब अहिले जस्तो अझै आँट विश्वास बढिसकेको भए चाहिँ म 50 लाख माग्थेँ, तर त्यति बेला चाहिँ विश्वास मेरो अलिअलि बढ्दै थियो, त्यही भएर 10 लाख मात्रै मागेँ। अनि 10 लाखको पनि अहिलेसम्म तिर्दैछु। अनि त्यो 10 लाख लिएँ, त्यसपछि लु अहिले अब सबैभन्दा अन्तिमको बाँकी भनेको त्यही ब्याङ्कको मात्रै लोनहरू, अनि दुई चारजना मान्छेको लोन बाँकी छ होइन, लगभग लगभग मैले कम्प्लिट गरिसकेँ, किन 60-70 लाख लाग्यो घर बनाउँदै गर्दाखेरि, सबै लगभग टुङ्गिसक्यो, अनि कम्प्लिट भइसक्यो। किन बिहा गरेको राति नै 38 लाख लोन त थियो। तर के बाटो सुरु भयो भन्दाखेरि मेरो हृदयमा परमेश्वर केही वचनहरू बोल्नुभयो, अनि त्यो वचनलाई मैले यस्तो समातेँ, प्रभु तपाईँले मलाई लाजमा पार्नुहुन्न, तपाईँले मेरो घर स्थापित गर्नुहुन्छ। वर्सिप गर्दा गर्दै 3 तले देखेको थिएँ, तपाईँले 3 तले नै पुऱ्याउनुहुन्छ। त्यसपछि त्यस्तो बल आयो, यस्तो सामर्थ्य आयो, पैसा छैन तर सुरुवात गरियो, हुँदै गयो हुँदै गयो हुँदै गयो, पछि ब्याङ्कहरूले बोलाउँदै गयो। किन भन्दाखेरि परमेश्वरले चाहनुभएको चाहिँ एक पाइला हो, एक पाइला।
Wow, yes. Excited.
तर जब विश्वासले एक पाइला चाल्छौँ नि, त्यसपछि प्रभुलाई बरु भन्ने हो, परमेश्वर मैले मेरो काम गरेर प्रतीक्षा गरिराखेको छु।
Yes.
म त एकदम रेस्टमा छु, किन मैले मेरो तर्फको काम पुरा गरेँ, बाँकी तपाईँको हेर्न चाहन्छु। यही हप्ता पनि म के भन्छ घोपा क्याम्पमा थिएँ। अब हाम्रो युथ लिडरको उहाँको नानी हुँदै थियो, अनि नानी भयो, अनि हामी गयौँ, त्यहाँ बस्यौँ। त्यसपछि फर्केर आउने बेला मिस्त्रीहरूको पैसा तिर्नुपर्ने, जबकि घरबाट चाहिँ पैसा रित्याएर आएको थिएँ म। दुई चारजना अगुवाई भयो, दिनुपर्ने मन भयो, मैले सर्ट सर्ट दिइहालेँ। उनीहरूलाई पनि खाँचो थियो, उनीहरूले प्रार्थनाको विषय सेयर गर्यो। किनभने म के बुझ्छु भने कसैले प्रार्थना गरिदिनुहोस् है भनेको चाहिँ साइलेन्टली 1-2 रुपियाँ दिनुहोस् है भनेको हो नि त। त्यो भएको कारणले मैले के प्रार्थना गरिराख्नु, पैसै चाहिएको हो भनेर 2-4 रुपियाँ दिइपठाएँ। अनि म रित्तो भएर गएँ। फर्केर आउँदाखेरि त अब फेरि मिस्त्रीलाई दिनु पऱ्यो। मिस्त्रीलाई मैले भने म यो बार आउँदैछु, मिस्त्रीहरू ठिकै हुन्छ। घर पुग्नुभन्दा अगाडि कल आउँदै थियो, तपाईँ कहाँ आउनुहुन्छ? मैले भने अन the way, म आउँदैछु, म आउँदैछु, म आउँदैछु, चिन्ता नगर्नुहोस्, म आउँदैछु। मैले प्रभुलाई प्रार्थना गरेँ, बाटोभरि के भन्छ बाइक चलाउँदा अन्य भाषा बोल्दै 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 जब घरमा तप्लक्क आएँ, मोबाइलमा नोटिफिकेसन टप्लक्क आयो, झिकेँ, मैले बोलाएँ, मिस्त्रीहरूलाई दिइराखेँ, अनि यहाँ आएको छु। अब फेरि जाँदै गर्दाखेरि पनि फेरि तप्लक्कै बुझाउनु पर्नेछ। अनि मेरो परमेश्वरले अहिलेसम्म मलाई लाजमा पार्नु भएको छैन, किनभने मेरो यात्रा मलाई थाहा छ, यतिका वर्षमा कति करोड करोडै मैले लगभग लगभग चुक्ता गरिसकेको छु मान्छेको जीवनमा, अहिलेसम्म प्रभुले लाजमा पार्नु भएको छैन। किनभने थुप्रोवटा घर बनाइसक्यो नि त। अब चाहिँ चर्च बनाइयो, लोन लियो, आफ्नै घर बनायो, लोन लियो, मिनिस्ट्री बनाइँदैछ, अब तेस्रो बिल्डिङ तयार हुँदैछ, त्यसमा पनि कतिवटा के भन्छ ऋणहरू कोही बेला लिनुपर्छ, कोही बेला त्यत्तिकै पनि आउँछ। सबै कुरो किन विश्वास भनेको चाहिँ के हो भन्दाखेरि जोखिम हो, मोल्नुपर्छ। तर फेरि त्यत्तिकै चाहिँ होइन है, दिमागले वाउ वक्ता फल्ना वक्तालाई त प्रभुले गरिदिनु भएछ, आज मलाई पनि गरिदिनु भयो भनेर यहाँ सुरु गर्नु भने चाहिँ सुपारी सत्यानाश हुन्छ नि, सबै बेच्दा पनि पुग्दैन नि फेरि यहाँनिर। के चाहिँ हो भन्दाखेरि नि त्यो विश्वास चाहिँ कहाँबाट आउनु पर्यो भने परमेश्वरको वचनमा तपाईँ जब गहिरिनुहुन्छ, प्रार्थना जब गहिरिनुहुन्छ, आवाज यहाँभित्र सुन्नु चाहिँ पर्छ। प्रभुको काहीँ कता आवाज आएको हुनुपर्छ, त्यो आवाजलाई च्याप्पै समात्नुहोस्। अब्रामले हिँडे नि, सबै कुरा छोडे, तर एउटा आवाज आएको थियो नि त, ए अब्राम तेरो कुल कुटुम्ब सबै छोडेर आइज, अन्धा धुन्दा निस्केको होइन नि त, एउटा आवाज आएको थियो, अनि त्यो परमेश्वरबाट आएको थियो, अनि त्यो आवाजमा विश्वास गरे। कोही बेला हाम्रो चाहिँ आवाज आउँदैन कि साथीको लै लै आउँछ, औ अनि हुइया सुइया, अनि दुइटै ऋणमा जाकेर निस्किँदा निस्किँदा सेवाकाई गर्ने समय सबै बर्बाद भइहाल्छ। आवाज चाहिँ सुन्नुपर्छ। अनि त्यही भएर बाइबलले के भन्छ, त्यो बाइबलको आधारमा चाहिँ के हो विश्वास भन्छ, विश्वास चाहिँ सुनुवाइबाट आउँछ। सुनाइ कहाँबाट? परमेश्वरको वचनबाट। यहाँ परमेश्वरको वचनै पढ्दैन मान्छेले, पहिला विश्वास खोजिन्छ। विश्वास थोकहरूबाट आउँदैन, विश्वास परमेश्वरको वचनबाट आउँछ। परमेश्वरको वचन पढ्दै गर्दा, प्रार्थना गर्दै गर्दा बारम्बार परमेश्वर तपाईँको हृदयलाई के आवाजले झकझकाउनुहुन्छ त्यहाँ उभिनुहोस् कि जुन आवाज वचनबाट आएको हुन्छ त्यसमा उभिनुहोस् कि बाइबलले भन्छ स्वर्ग र पृथ्वी टलेर जान्छ, तर उहाँको वर्ड, उहाँको आवाज बिन्दु पनि टलेर जाँदैन। परमेश्वरले स्वर्ग र पृथ्वी एक बनाएर भए पनि तपाईँलाई ल्याइदिनुहुन्छ। हालेलुया। सेवकाई सुरु गर्दै गर्दाखेरि इट्टा चाहियो भन्यो, भित्रबाट आवाज के आयो भने ए तेरो बाइक बेच्दै अर्को आइहाल्छ भन्यो। अनि मैले अर्को आइहाल्छ चाहिँ भनिनँ परिवारलाई, बाइक बेचिदिउँ ल चाहिँ भने मैले, फेरि आएन भने त समस्या हुन्छ नि त पछि, परिवारले फेरि कहिले आउँछ भनेर सोधिबस्छ। बाइक बेचिदिएँ, इट्टा ल्यायो, ढुङ्गा ल्यायो, औँठीहरू बेचिदिएँ, सबै कुरा बेचिदिएँ। त्यसपछि मजाले बसेँ। अनि पछिबाट परमेश्वर एउटा बाइक, नयाँ बाइक, मैले सेकेन्ड ह्यान्ड बाइक बेचेको, उहाँले नयाँ बाइक दिनुभयो। तर 2 महिना कुदाउँदै गर्दाखेरि फेरि त्यो पनि बेचिदिएँ भने भित्रपट्टिबाट आवाज, किन आजकल त छुटाउन आउँछ नि त, हिँडेको प्रभुसँग लामो समय भइसक्यो, आवाज छुटाउन आउँछ, यो प्रभुको आवाज हो भनेर। अनि त्यसपछि ओके लु त्यो पनि फेरि मिसेसलाई यो पनि बेचिदिउँ ल भने, ओके मिसेसलाई त भरोसा छ ममा, किनभने अहिलेसम्म हिँडेको मेरो एक्सपिरियन्स देखेको छन्। अनि ल त्यो पनि बेचिदिउँ। अनि केही महिनासम्म हामी त्यत्तिकै के भन्छ उमा अटोमै हामी हिँड्यौँ, तर आनन्द भइरह अटोमा हिँड्दै गर्दा वाह प्रभु महिमा तपाईँलाई, यहाँ केही कुरा रित्तिने मौका मिल्यो। अनि म रित्तिँदै गर्दाखेरि तपाईँहरूको स्वर्गमा महिमा हुँदैछ। प्रेरित सेवकाई भनेको चाहिँ भरिने भन्दा ज्यादा रित्तिने हो नि त। प्रेरितहरूले चाहिँ के पायौँ भन्दा के गुमायौँको कुरा ज्यादा गर्छ।
ए मैले कतिवटा कार पाएँ भन्न थाल्ने त्यो प्रेरित अभिषेक होइन, कतिवटा कार गुमाएँ भने चाहिँ यो चाहिँ अलिक नेचुरल प्रेरित हुनुपर्छ भन्नुपर्छ। किन बाइबलमा पावलले कहिले पनि के पाएँ भन्ने कुरै गरेन, तर के गुमाएँ भन्ने कुरा गर्यो। प्रेरितहरूसँग पाउने भन्दा गुमाउने कुराको ज्यादा प्रमाण हुनुपर्छ। पावलले जिन्दगी सर्वोच्च सबै गुमायो अनि परमेश्वरले स्वर्गमा सबैभन्दा माथि लानुभयो। हामीले पृथ्वीमा सबै कुरो पाउनुको लागि होइन, स्वर्गमा पाउनुको लागि चाहिँ पृथ्वीमा हामी गुमाउँछौँ। प्रभुले दिनुहुन्छ पृथ्वीमा पनि, तर स्वर्गको चाहिँ हाम्रो मेन चाहिँ हिस्सा चाहिँ स्वर्गमा छ। त्यसपछि फेरि तेस्रो बाइक प्रभुले दिनुभयो अनि प्रभुलाई महिमा, तेस्रो बाइक फेरि आवाज बिस्तारै आउन आउनु खोज्दैछ फेरि त्योभन्दा उडाउनुको लागि। अनि कसैले भन्दै थियो मलाई, होइन कहिलेसम्म उडाउनुहुन्छ, त्यति बेलासम्म जति बेलासम्म हेलिकप्टर आउँदैन भनेको छु। तर कुरा चाहिँ के छ भन्दाखेरि मजाको कुरा चाहिँ नि परमेश्वरको आवाज पहिला आउनु चाहिँ पर्यो, फेरि अर्काको लैलैले हुँदैन। एकजना मान्छेले बिचरा गवाई बाँड्यो अरे, मैले परमेश्वरले भन्नुभएछ हृदयभित्रबाट तेरो कार चाहिँ एकजनालाई गिफ्ट दिइहाल भनेर, उहाँको थोत्रे कार थिएछ, एकजनालाई गिफ्ट दिएछ भनेर नयाँ आएछ। अनि उहाँले चर्चमा उभिएर भन्नुभएछ, मेरो त एउटा कार थियो थोत्रे, एकजनालाई दिनु मन लाग्यो दिइहालेको, नयाँ कार आयो प्रेस the lord भनेको अर्कोलाई त यस्तो तृष्णा आएर कि उसले चुपचाप केही नबोली आफ्नो कार अर्कोलाई दिइराखेर 20 वर्षसम्म साइकलमा हिँड्यो अरे, कारै आएन अरे। किन अर्काको गवाई सुनेर उसले चाहिँ गरिदियो, परमेश्वरको आवाज सुनेर गरेन नि त। किनभने परमेश्वर अर्काको गवाईले हामीलाई प्रेरणा चाहिँ दिन्छ, तर त्यो विश्वास पक्का होइन। विश्वास चाहिँ कहाँबाट आउँछ? विश्वास चाहिँ केबाट आउँछ? सुनुवाइबाट। तर त्यो सुनुवाइ चाहिँ अर्काको अनुभव होइन, परमेश्वरको वचनबाट हुनुपर्छ। परमेश्वरको वचन बोल्दै गर्दाखेरि हृदयभित्रपट्टिबाट केही आवाज आउँछ भने यस समात्नुहोस्। फर्स्ट भोइसलाई जहिले म प्रायोरिटी दिन्छु। यदि मेरो हृदयमा परमेश्वरले पहिलो आवाज दिनुभयो भने दोस्रो चाहिँ मान्छेको आफ्नो मेन्टालिटीबाट आउँछ। किन हाम्रो प्राण चङ्को छ। पहिलोचोटि कसैलाई देख्ने बित्तिकै दिइहाल भन्छ, प्राणले भन्छ दिएपछि त चाहिँ एक्लै हुन्छस्, दिएपछि त सकिन्छस्, दिएपछि फेरि त भरिन्छस् के, दिएपछि त फेरि कहाँबाट पुरा हुन्छ। अरे बाबा, दोस्रो आवाज नसुन्नु, पहिलो आवाज जे आउँछ। अनि पहिलो आवाजलाई नि तपाईँले पछ्याउँदै जानुभयो भने नि यति साह्रो आत्मसन्तुष्टि हुन्छ कि परमेश्वरले तपाईँलाई प्रशस्तै दिनुहुन्छ, तर दिनुहुन्छ भने लोभले दिने होइन, त्यो आवाजलाई आज्ञा पालन गर्नुको लागि दिने हो हामीले। Hallelujah, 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 hallelujah. हेर्नुहोस्, त्यो भएको कारणले हिब्रूले चाहिँ के भन्छ, यो विश्वास चाहिँ आशा राखेको कुरा निश्चयता र नदेखेको कुराको दृढ भरोसा, भित्रपट्टिबाट भरोसा उत्पन्न हुन जरुरी छ। कोही बेला मान्छेले चाहिँ के सुनेको हुन्छ, एकजनाले बाइक दिँदाखेरि अर्को बाइक आयो अरे, एउटाले कार थोत्रो दिएको थियो अर्को थोत्रो आयो अरे, अनि उसको दिमागले क्यालकुलेट गर्छ, मैले पनि मेरो पुरानो दिएँ भने त नयाँ आउने रहेछ, मैले पनि मेरो पुरानो पुरानो भइरहेको दिएँ भने त अर्को नयाँ आउने रहेछ। अनि माइन्डको क्यालकुलेसनले अगाडि पाइला चाल्छ अनि जिन्दगीमा कोही बेला केही नपाउने सम्भावना हुन्छ। विश्वास भन्ने ग्रिक शब्दमा चाहिँ पिस्तिस भन्छ, PISTIS भन्ने शब्द लागेको छ, पिस्तिस। यो भने चाहिँ के हो भने मान्छेको शारीरिक इन्द्रियबाट आउने होइन, यो चाहिँ वचनको आधारितबाट उत्पन्न भएको प्रेरणा हो भनेर भन्छ। भनेको मतलब मान्छेको आफ्नो विचारबाट सोचबाट होइन, तर परमेश्वरको वचनको प्रेरणाबाट जब केही कुरो उत्पन्न हुन्छ भने त्यसलाई विश्वास, रियल जेन्युन विश्वास चाहिँ म तपाईँलाई भन्दैछु है फेरि पनि, जेन्युन विश्वास, साँचो विश्वास, ओरिजिनल विश्वास चाहिँ परमेश्वरको वचन सुन्दा सुन्दै तपाईँको हृदयमा केही कुराहरू पैदा हुन्छ, हिट हुन्छ भित्रपट्टि। यस, म आफै पनि वचन बोल्दै गर्दाखेरि मेरो आफ्नो गवाई बाँडेको कारणले मात्र होइन, तर म वचन बोल्दै गर्दाखेरि तपाईँको हृदयमा परमेश्वरले केही कुरा भित्रपट्टि हृदयमा दिँदै हुनुहुन्छ भने हो, त्यसमा पाइला चाल्नुहोस्, त्यसमा पाइला चाल्नुहोस्, त्यसमा लागि पर्नुहोस्। हताहता कोही बेला म कन्फरेन्स आजकल त जान्दिनँ, पहिला पहिला 2 महिनामा 8वटासम्म कन्फरेन्स गएको, लगभग लगभग म नगएको ठाउँहरू छैन होला, इन्डिया सबै सकाइसकेको छु। म अहिले पनि भर्खरमा त पनि अन्कुर नुरिला, एपोस्टल अन्कुर नुरिलाको उहाँको लिडरसिप कन्फरेन्स थियो, त्यहाँ पुगेर आएको, जहाँ 25,000 लिडरहरू मात्रै थियो पन्जाबमा। उहाँको विश्वासी मात्रै अहिले इन्डियाभरि 7 लाख छ, इन्डियाको नम्बर 1मै उहाँ आउनुहुन्छ विश्वासीको आधारले हेर्ने हो भने। जान चाहिँ म गइबस्छु, तर जाँदाखेरि हामीलाई चाहिँ अहिले चुनौती हुन्छ। पहिला जाँदा चाहिँ मजा आउँथ्यो कन्फरेन्स, अहिले जाँदा चाहिँ नमिठो हुन्छ। किन भन्दाखेरि केही न केही परमेश्वरले बलिदान माग्नुहुन्छ त्यो कन्फरेन्समा गइसकेपछि, केही न केही त प्रभुले माग्नुहुन्छ, केही न केही त मूल्य, पैसाको त त्यसै छोडिदिउँ, त्यहाँ पुगेको पैसा त छँदै नै छ, तर त्यहाँदेखि फर्केर आउँदा प्रभुले केही न केही त बोल्दै हुनुहुन्छ। परमेश्वरको दासहरूले वचन बोल्नु सुरु भइसकेपछि परमेश्वरले हृदयमा कोट्याउनु सुरु गरिहाल्नुहुन्छ। अनि मलाई हुन्छ ला अब यसपालि फेरि के बाँकी छ भने रित्तिनु पर्ने, के बाँकी छ भने फेरि सकिनु पर्ने, के बाँकी छ। तर के चाहिँ थाहा छ भने रित्तियौँ जति भरिन्छौँ उति नै। किनभने परमेश्वरले कोही बेला हामीलाई नदिएको चाहिँ हामी आफै संसारको थोकले भरिएर हौँ, खाली त पहिला हौँ, प्रभुले कति भर्नुहुन्छ हामीलाई। हालेलुया, हालेलुया। तर रित्तिने चाहिँ अर्का कुरा सुनेर होइन, रित्तिने चाहिँ परमेश्वरको वचनबाट आएको प्रेरणाले रित्तिनु जान्नुपर्छ। परमेश्वरको एक अर्थले भन्यो भने विश्वास चाहिँ परमेश्वरको वचनप्रतिको ढुक्कता हो। परमेश्वरको वचनले जे हो भन्छ त्यसमा मजाले उभिनु, लागि पर्नु।
नम्बर 1 मा परमेश्वर हुनुहुन्छ भनेर भयङ्कर विश्वास गर्नुपर्छ। दोस्रो चाहिँ परमेश्वरलाई खोज्नेलाई परमेश्वर प्रति उत्तर दिनुहुन्छ, जुन हिब्रू 11:6 भन्छ, पक्का ढोक्कै हुनुपर्छ। अनि उहाँको वचनले के भन्छ, त्यो वचनहरू अन्डरलाइन गर्दै जानुहोस् न, कतिवटा वचनहरू प्रत्यय गरेको वचनहरू कोट गर्दै जानुहोस् न, परमेश्वरले पछि सबै पुरा गर्दै लानुहुन्छ तपाईँको जीवनमा। तर बाइबललाई पढेन भने त के गर्नु? अब बाइबललाई पढ्नु नसक्नेलाई चाहिँ फेरि पढ्नुपर्छ भनेको छैन। प्रभुको दासहरू आउँदै गर्दा वचन बोल्दै गर्नुहुँदा तपाईँलाई पनि विश्वास पैदा हुन्छ। किनभने प्राचीन मान्छेहरूसँग एक नम्बर एक बाइबलै थिएन। दोस्रो कुरो उनीहरू कतिलाई बाइबल पढ्नै आउँदैन थियो, तर परमेश्वरको दास वक्ताहरू बोल्दै गर्दाखेरि उनीहरूले अडिबल भोइसहरू सुन्थ्यो परमेश्वरबाट। उनीहरू कहीँ न कतै चाहिँ हुन्थ्यो जसले उनीहरूले परमेश्वरप्रतिको भरोसा गर्नु सक्यो। हालेलुया। छेउको साथीलाई भन्नुहोस् त, सुत्दै हुनुहुन्छ कि उठ्दै हुनुहुन्छ? यशायाह 55:11 यसरी भन्छ, यसरी नै मेरो मुखबाट निस्केको मेरो वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन काम गर्ने म त्यसलाई पठाउँछु त्यसले त्यो सफल हुनेछ। हामी जति बित्न परमेश्वरप्रति भरोसा गर्छौँ उत्तिकै परमेश्वरको वचनप्रति भरोसा गर्नुपर्छ। धेरैजना मान्छेले अगममाथि भरोसा गर्छ तर वचनमाथि गर्दैन। अगमवक्ताले पनि बोल्ने परमेश्वरको वचनबाटै त हो। परमेश्वरको वचनलाई समातेर नि चिउरा चपाई गर्नु भने नि तपाईँको जीवनमा फेरि तरिका छ यसको। यो मेडिटेट भन्ने शब्द लाग्छ। मेडिटेट मनन गर्नु। मनन गर्नु भने चाहिँ के हो भन्दा गाईले घाँस चपाए जस्तो चपाउनु चपाउनु निल्नु ओकल्नु, फेरि चपाउनु फेरि निल्नु, फेरि ओकल्नु, फेरि चपाउनु फेरि निल्नु, ट्याक्कै यही अर्थ लाग्छ। म तपाईँलाई अलिकति सिक्रेट बताइदिउँ, शक्तिशाली प्रभुको दासहरूको जीवनको सिक्रेट जो मैले अहिले बुझेको। सुरुवातमा मलाई के लाग्थ्यो भने प्रभुको दासहरूले त जे बोल्छ त्यो पुरा हुन्छ त, कसरी हुन्छ रहेछ भनेर लाग्थ्यो। प्रभुको दासहरूले एकचोटि हट भन्दा सबै दुष्ट आत्मा हटेर गइहाल्छ, हिल्ड भन्दा चङ्गाइ भइहाल्छ, फायर भन्दा मान्छे फुक्लुकै ढलिहाल्छ, अनि यो भएको चाहिँ के हो भनेर मलाई अहिले बुझ्दै गर्दाखेरि केही सिक्रेटहरू पक्कै रहेछ। त्यो के परमेश्वरको वचन परमेश्वरको दासहरूले यसरी चपाउँदो रहेछ नि, एउटा वचनलाई 4-4 घन्टासम्म उनीहरूले मेडिटेट घोषणा गरिबस्छ, कोहीले महिनौ दिनसम्म घोषणा गर्छ। अनि यो चाहिँ दुष्ट आत्माले चोरेर इन्द्रजाल पढ्नेहरूलाई सिकाएको छ। इन्द्रजाल पढ्ने मोहनी मन्त्रहरू कस्तो हुन्छ, 3-4 लाइनको हुन्छ, 1 लाखचोटि 2 लाखचोटि घोषणा गर्नुपर्छ उनीहरूले। अनि बाइबलले के भन्छ, विश्वासले बोल्छ। हामी चाहिँ के भन्छौँ, विश्वास त छ तर बोल्दै त बोल्दैन। तर मनन गर्नु पर्दैन, घोषणा गर्नु पर्दैन। एउटै वचनलाई लिएर नि तपाईँको हृदय एक हरफ त्यो के भन्छ पुराको पुरा एक अध्याय पढ्दै गर्दा एउटा दुईटा शब्द तपाईँसँग बोल्छ बोल्दैन वचन भन्नुहोस् त, बोल्छ नि। हो, त्यो बोलेको शब्दलाई त्यतिकै छोड्नु हुँदैन, ऐना हेर्दै घोषणा गर्नुपर्छ, उभिएर घोषणा गर्नुपर्छ, डाँटेर घोषणा गर्नुपर्छ। डाँट्नुपर्ने छ भने डाँट्ने हो, काट्नुपर्ने छ भने काट्ने हो, अनि रिसिभ गर्ने स्वीकार गर्नु छ भने स्वीकार गर्ने हो। एउटै वचनलाई घन्टौँ घन्टा महिनौ महिना घोषणा गरेको छ गरेको छ। त्यसरी उभिनुहोस् कि त्यो वचन पुरा नभएको चाहिँ नि बिरलै मात्रै हुन्छ। अहिले चाहिँ मैले सिकेँ, परमेश्वरको दासहरूले नि सयौँवटा वचन घोषणा गर्दैन, तर एउटा वचनलाई सयौँचोटि घोषणा गर्छ। अनि यो चाहिँ पछिबाट ब्रुसले पनि सिकेको रहेछ। अब ब्रुसले के भनेको छ भन्दाखेरि 1000 टेक्निक सिक्नेसँग म डराउँदिनँ, तर एउटै टेक्निक 1000 तरिकाले सिक्नेसँग डराउँछु भनेको छ। संसारको मान्छेले सिकेको रहेछ नि त, तर यो चाहिँ वचनमै थिएछ अलरेडी। भन्छ एकले भन्छ, त्यही भएर जसले रात दिन मेरो वचनलाई मनन गर्छ त्यो खोलाको किनारामा रोपेको बोट जस्तै हो, त्यसको पातहरू ओइलाउँदैन, दुष्टता भुसले उडाएर लैजाने हुन्छ, तर त्यसले चाहिँ फल दिन्छ, आफ्नो ऋतुमा फल दिन्छ। ऋतु नआइन्जेलसम्म घोषणा गरिबस्ने हो, पुरा नभइन्जेलसम्म घोषणा गरिराख्ने हो। म उकालो ओह्रालो लेटामा कति हिँडे हिँडे, कतिवटा जुत्ता फाट्यो, कतिवटा चप्पल फाट्यो, त्यही बाटोमा कति अलकत्र उकेर गयो, कतिचोटि हाले त्यो बाटो, अहिले पनि त्यही बाटो हिँडिराखेको छु, मेरो बदलेको छैन, जुन विश्वासले मलाई देखाएको बाटो हो, आजसम्म पनि त्यही बाटो हिँडिराखेको छु। आजसम्म पनि घर अनि चर्च, घर अनि चर्च, घर अनि चर्च, घर अनि चर्च। तर यति गर्दा गर्दै परमेश्वरले मलाई स्थापित गर्नु थाल्नु भएछ। थाहै नभए स्थापित भइसकेको छु, थाहा नभए टाढो टाढोबाट फोन नम्बर पाएछन् कहाँदेखि फोन आउन थाल्छ, थाहै नभए चिठीहरू आउन थाल्यो, चिठीहरूमा पैसाहरू हालेर मान्छेले पठाउन थाल्यो, थाहै छैन आफूलाई, आफूले गरेको सिम्पल के हो, परमेश्वरको वचनले के कुरा भनेको छ त्यसमा समातेर उभिएको मात्रै हो, त्यसलाई समातेर रात दिन हिँडेको मात्रै हो। दुःख होस्, अभाव होस्, घाटा होस्, गर्मी होस्, चिसो होस्, जाडो होस्, केही छैन, त्यसमा लागि परिराखेको। अब 15-20 वर्ष भयो, तर परमेश्वरले यसमा प्रशस्त आशिष दिनुभएको छ। मैले प्रभुलाई जुन दिन 7-8 क्लासमा हुँदाखेरि परमेश्वर म सेवक बन्छु भनेर प्रभुलाई मेरो वर्ड दिएँ, वचन दिएँ। बिचमा थुप्रोवटा समस्याहरू त आयो, छोरो एक्लो घरमा बुवा हुनुहुन्न थियो, बुवालाई जम्मा 4 चोटि मात्रै देखेको। कान्छी आमा अझै धरानमा हुनुहुन्छ, दाजु बित्नुभयो, बहिनी र भाइ छ उता, अनि जेठीपट्टिको म दुईजना मात्रै खोटाङको कुनामा बसेको। प्रभुले 7 वर्षको लेटाङ ल्याउनु भयो। अनि हामी दुईजना आमाले एउटै कुरा सिकाउनु भयो, हेर जुन परमेश्वरलाई म पछ्याउँछु, जुन परमेश्वरलाई मैले मानेको छु, त्यही परमेश्वरलाई रात दिन तैँले मान र पछ्या, उहाँले तँलाई सब थोक दिनुहुन्छ, मसँग तँलाई दिनुपर्ने केही पनि छैन। अनि मैले हुन्छ आमा भने, अनि उहाँले देखाउनु भएको परमेश्वरलाई अहिलेसम्म पछ्याएँ, बिचमा केही पनि छैन उपाय, कहिले पनि जब पनि गरिनँ, जब पाइएन पनि, कहिले पनि त्यसपछि जब गर्ने आँट पनि आएन, बिजनेस पनि गरिएन, अहिलेसम्म पनि आमाले देखाउनु भएको एउटै बाटो, एउटै परमेश्वरलाई पछ्याउँदा पछ्याउँदै परमेश्वरले स्थापित गरिसक्नु भएछ।
Wow. Yes.
परमेश्वरले गर्नुहुन्छ। साथीहरूले कोही बेला उनीहरूको घरहरू अर्पण गर्दै गर्दा आएर देखाउँथ्यो, एकैचोटि 3 तले घर देख्दाखेरि दिमाग प्रश्न आउँथ्यो, होइन सँगै हिँडेको साथीले यो घर चाहिँ कसरी बनायो रातारात भनेर थुप्रो प्रश्न आउँथ्यो। पछि आएर प्रभुसँग क्षमा मागेँ, प्रभु यस्तो प्रश्नहरू अब नआओस् भने। यहाँ कोही बेला कसो हुँदो रहेछ भने नि, मान्छेहरूले तपाईँ र मलाई उनीहरूको आशिषहरू देखाउँदाखेरि हामी रमाउनु सक्दैन रहेछौँ, तर प्रभुले किन देखाएको भन्ने चाहिँ थाहा हुँदैन रहेछ। कि त तेरो साथीको आशिषमा रमा न, तँलाई म यस्तै दिँदैछु हेर भनेको रहेछ। त्यही भएर अहिले ठुलो ठुलो सेवकाई जाँदै गर्दा पाइला टेक्दै गर्दा म भन्छु, प्रभु धन्यवाद जसलाई दिनुभयो, तपाईँले मलाई पनि दिनुहुन्छ, म विश्वास गर्छु। किन तपाईँले त्यत्तिकै देख्नु ल्याउनु भएको होइन, त्यत्तिकै यो भित्ताहरू देखाउनु ल्याउनु भएको होइन, त्यत्तिकै तपाईँले यो खम्बाहरू देखाउनु ल्याउनु भएको होइन, तपाईँले मेरो पनि सेवकाई त्यस्तै गर्नुहुन्छ, म तपाईँलाई धन्यवाद दिन्छु। पछिबाट प्रभुले मलाई पनि दिनुभयो त घर, साथीलाई मात्रै 3 तले दिनु भएन, मलाई पनि 3 तले दिनुभयो। साथीलाई मात्रै चर्च दिनु भएन, मलाई पनि चर्च दिनुभयो। साथीहरूलाई मात्रै मिनिस्ट्री दिनु भएन, मलाई पनि मिनिस्ट्री दिनुभयो। साथीहरूलाई मात्रै मिनिस्ट्रीको बिल्डिङ दिनु, मलाई पनि दिँदै हुनुहुन्छ। त्यसको मतलब के हो भन्दाखेरि, यदि तपाईँले अर्काको आशिषमा आरिस गर्नु सुरु गर्नुभयो भने तपाईँ आशिषमा फलवन्त होइन, भासिनु सुरु हुन्छ। परमेश्वरले तपाईँभन्दा अगाडि जाने मान्छेले यसकारण देखाउनुहुन्छ ताकि बाटो यही हो, अझै त्योभन्दा राम्रो म तँलाई बनाउँछु भनेको पनि हुनसक्छ। हालेलुया। एउटा सँगैको साथीले बाइक किनिहाल्यो गर भन्नुहोस्, प्रेस the Lord, पहिलो पेट्रोल चाहिँ मै हालिदिनुहोस् ल, हालिदिन्छु ल भनेर 1-2 रुपियाँ दिनुहोस्। त्यहाँ परमेश्वरले तपाईँलाई त्योभन्दा राम्रो दिनुहुन्छ। दिनै भएन भने नो प्रब्लम, प्रभुलाई धन्यवाद दिनुहोस्, किन स्वर्गमा तपाईँको त्योभन्दा राम्रो बाइक हुन्छ। किन पृथ्वीमा त सबै आशा राख्नुपर्छ भन्ने के छ? प्रेरितले सबै कुरो पृथ्वीमा पाएन, उनीहरूको स्वर्गमा नाम लेखियो। विश्वासद्वारा हिँड्नेको चाहिँ नि गिनिस बुकमा होइन, स्वर्गमा नाम लेखेको हुन्छ।
Yes. Yes.
Talent so गर्नेहरूको चाहिँ गिनिस बुकमा नाम लेख्छ, तर विश्वासद्वारा हिँड्नेहरूको चाहिँ स्वर्गका सम्झनाको पत्र मुठाहरूमा नाम लेखिन्छ। अनि हाम्रो परमेश्वरले एकजना पनि छुटाउनुहुन्न, बरु अगमवक्ताले कोही बेला मिस गर्ला। सामुएलले हेर्दै गर्दा सुरुमा त दाउदलाई नदेखेकै हो नि त, सबै यो पनि होइन यो पनि होइन प्रभुले भनेपछि चाहिँ आठौँ खोज्नु परेको हो नि त। अगमवक्ताले नि मिस गर्छ कोही बेला, कोही बेला तपाईँकै छेउको साथीको लागि अगमबाणी बोलेर तपाईँलाई नै नछुई पनि जानु पनि सक्छन् अगमवक्ताहरू। अरे अगमवक्ता त हो, मान्छे हो, तर तपाईँको स्वर्गले नि जसलाई अगमवक्ताले मिस गरेको छ उनीहरूलाई रेकर्ड गरेर राख्छ। तपाईँको विश्वास यदि फेल खाएन भने, तपाईँको विश्वास धर्मराएन भने, तपाईँको विश्वास अन्तिमसम्म बसिराख्यो भने स्वर्गको परमेश्वरले एक दिन तपाईँलाई पनि छक्कै संसारलाई पनि छक्कै पारिदिनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। तीतस 1:2 ले यसरी भन्छ, जुन विश्वास र ज्ञान अनन्त जीवनको आशामा स्थिर छन् अनि कहिले झुट नबोल्नु हुने परमेश्वरको अनन्त कालदेखि प्रतिज्ञा भएको छ। जुन विश्वास र ज्ञान चाहिँ अनन्त जीवनको आशामा स्थिर छ, जुन चाहिँ हामीबाट उत्पन्न भएको विश्वास अनि हामीबाट उत्पन्न भएको ज्ञानहरू चाहिँ परमेश्वरको अनन्ततासँग जोडिएको छ। यस पृथ्वीमा सबै कुरा पुरा हुन्छ भन्ने छैन, जति पुरा हुन्छ यो पृथ्वीमा हुन्छ, पुरा नभएको बाँकी अनन्तता छँदैछ। किन हरेस खानु, किन हतोत्साहित हुनु, किन निराश हुनु? जिन्दगीमा तपाईँ र मैले एकदमै विश्वासयोग्य हुँदै गर्दाखेरि पनि जिन्दगी केही पनि कुरा देख्न पाएन भने प्रभुलाई धन्यवाद दिनुहोस्, किन अनन्तको राज्यमा तपाईँको त्योभन्दा विशाल कुराले पर्खिरहेको छ। हालेलुया। तर तपाईँ र मेरो विश्वास ढलमलाउनु हुँदैन। सँगका साथीहरूले धेरै पाइसक्यो, वरिपरि साथीहरू माथि उठिसक्यो भन्दैमा परमेश्वरलाई त्याग्ने काम गर्नु हुँदैन। मैले प्रार्थना गरेको 20 वर्ष भइसक्यो, उत्तर अझै आएन भनेर परमेश्वरले रिसाउनु हुँदैन, झर्किनु हुँदैन। भन्नुहोस् प्रभु धन्यवाद, तपाईँले मलाई 20 वर्षसम्म एटलिस्ट प्रार्थना गर्ने अझै सामर्थ्य दिनुभयो, अझै 1 वर्ष थप्नुहोस् म 21 वर्ष प्रार्थना गर्छु, अझै 1 वर्ष थप्नुहोस् म 22 वर्ष प्रार्थना गर्छु, तर तपाईँ म कम्प्लेन गर्दिनँ। तपाईँलाई थाहा छ जोन हाइट, जसको नाम प्रेइङ हाइट भन्ने भयो, उहाँ आफै पनि पन्जाबमा आउनुभयो, विदेशको मान्छे, अनि उहाँ प्रार्थना गरेर 28 वर्षमा बित्नुभयो। तर उहाँको प्रार्थना त्यति बेला असर केही परेन, अहिले उहाँको प्रार्थनाले लाखौँ लाख विश्वासी छ पन्जाबमा। साधु सुन्दर सिंह जसले आफ्नो जीवन गुमाउनु भयो पन्जाबमा, उहाँले त्यति बेलाको प्रार्थनामा सायद केही पनि देख्नु भएन होला, तर अहिले सबैभन्दा ठुलो मिराकलहरू, सबैभन्दा ठुलो शक्तिशाली सेवकहरू पन्जाबमा हुँदैछ।
उनीहरूको प्रार्थनाको उत्तर हो। उनीहरूले देखेन होला त्यति बेला, तर स्वर्गबाट अहिले देख्दैछ। किन बाइबलले भन्छ यत्तिका साक्षीको बादलले तिमीहरूले घेरिएको कारणले शरीरसँग अल्झाउने अल्मलाउने कुरालाई पन्छाएर अगाडि बढ। किन यहाँ स्वर्गको परमेश्वरले र स्वर्गका सन्तले हामीले काम गरेको देखिराख्नु भएको छ। हाम्रो परमेश्वर चाहिँ जीवितहरूको परमेश्वर है, मरेको परमेश्वर होइन, जीवितहरूको परमेश्वर। जति सन्तहरू स्वर्ग गए नि उनीहरू जीवित छ। म चाहिँ यो विश्वास गर्छु, जीवितहरूको परमेश्वर। पावलहरू मरेको छैनन्, उनीहरू सरेको मात्रै छन् स्वर्गमा, उनीहरू स्वर्गबाट हेर्छन्। त्यही भएर बाइबलले के भन्छ, हिब्रूमा तपाईँले 12 हेर्नुभयो भने त्यहाँनिर के भन्छ, यतिका गवाईका साक्षीहरूले, त्यो क्लाउड अफ विटनेस भन्ने शब्द प्रयोग छ। त्यो बादल भनेको होइन कि, त्यो साक्षी भने चाहिँ परमेश्वरको प्राचीन मानिसहरू भनेको, अब्राहमहरू, नोवाहरू, उनीहरू चाहिँ बादल भनेको, उनीहरू चाहिँ क्लाउड अफ विटनेस, उनीहरू चाहिँ बादलको साक्षीको बादलहरू भनेको। त्यो हामीले पानी पार्ने बादल भनेको होइन, उनीहरू चाहिँ मानिसहरूको एउटा जमातहरू हो जसले चाहिँ परमेश्वरको लागि आफ्नो जीवनलाई अर्पण गरे। कोही कोही बेला त यस्तो पनि लाग्छ कि स्वर्ग जाँदै गर्दा तपाईँ मलाई पछि नि यो मजाको कुरा सुन्नुहोस् है, स्वर्ग जाँदै गर्दा नि कतिचोटि तपाईँ मलाई पछि लाज लाग्नेवाला छ। यहाँ पृथ्वीमा एउटै पनि 1-2 रुपियाँ पनि स्वर्ग राज्यमा रोप्नु नसक्नेहरू, पृथ्वीमा परमेश्वरको लागि केही गरौँ गरौँ मन हुने तर केही नगर्नेहरू, माथि स्वर्गमा जाँदै गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो परिचय दिँदै गर्दाखेरि कोहीले भन्ला मेरो त कहाँ घाँटी काटियो र म यहाँ छु भन्ला, कोहीले त मेरो श्रीमती श्रीमानहरू जिउँदै जलेको मैले देखेँ तर मैले मेरो विश्वासलाई मारिनँ, कोहीले भन्ला मेरो घर परिवार जलाइयो तर मैले मेरो विश्वासलाई कहिले छोडिनँ, कोहीले भन्दा मेरो आँखाको अगाडि मेरो नानीहरूलाई मारिदियो तर मैले मेरो विश्वासलाई छोडिनँ। त्यस्तोहरूको अगाडि हामी चाहिँ चटपटै छोड्नु नसक्नेहरू चाहिँ त्यहाँ पढ्दाखेरि कस्तो चाहिँ हुन्छ होला। पानीपुरी पनि पहिला खाइहालौँ न अनि मात्रै वर्सिप गर्नु जाउँ भन्नेहरू चाहिँ नि कस्तो चाहिँ हुन्छ होला त्यति बेला। पृथ्वीमा एउटा सानो के भन्छ चोक्टा छोड्नु नसक्नेहरू त्यस्तो बादलको साक्षीको अगाडि आउँदा चाहिँ कुरी कुरी हुँदैन होला। हो, त्यो भएको कारणले नि पृथ्वीमा गर्नुपर्ने जति छ पृथ्वीमै गरौँ, त्याग, बलिदान, तपस्या जे छ स्वर्गमा मिल्दैन, यही बेला गर्ने हो। 70, 80, 90 वर्ष बाँचिन्छ, यही बेला गर्ने हो। मेरो जीवनमा बाँकी भने एउटा घर बाँकी छ, अब त्यो नै बेच्ने दौडमा छु, अहिलेसम्म बिक्री चाहिँ भएको छैन। सुरु सुरुमा चाहिँ कतिजना के भन्छ, हाम्रो डिकनहरूले फास्टिङ बसेर प्रार्थना रहेछ, हाम्रो पास्टर बाबुको भएको एउटै घर हो, त्यो चाहिँ बिक्री नहोस्, सबै सकाइसक्यो भनेर। तर मलाई चाहिँ केही पनि लाग्दैन, मलाई चाहिँ यस्तो गर्व लाग्छ मेरो परमेश्वरको लागि केही कुरा गर्नु पाएँ यो पृथ्वीमा। हाम्रो कारणले दुई चारजना मानिसहरू मात्र बाँच्यो भने पनि, हाम्रो कारणले दुई चारजना मानिसहरू मात्रै आशिषित भयो भने पनि, हाम्रो कारणले दुई चारजनाले मुक्ति पाए मात्रै भने पनि, उनीहरूले मजाले सेवा गर्नु पायो भने मात्रै पनि स्वर्गमा हाम्रो लागि कस्तो रमावट हुन्छ होला। किन हामी जुन साक्षीहरूसँग मिल्नु गइराखेको छ नि, उनीहरू चाहिँ अद्भुत र अचम्म प्रकारको जीवन पृथ्वीमा जिएर गएकोहरू छन्। के मुख देखाउने त्यति बेला भन्नुहोस् न? येशूको त कुरै छोडौँ न, येशूको लागि मर्नेहरूको अगाडि के मुख देखाउने? पावलहरूको अगाडि के मुख देखाउने? येशूको 12 चेलाहरू जो के भन्छ, कतिजनालाई आराले झुन्डाएर मारियो। इभन पत्रुसले के भन्यो, म त येशूको लायक छुइनँ, मलाई चाहिँ क्रुस उल्टो पारेर झुन्डाउनुहोस् भन्यो। पत्रुसलाई चाहिँ उल्टो पारेर झुन्डायो, किन सुल्टो पार्नु नि म मर्छु तर येशू जस्तो मर्नु लायकको छुइनँ, म उल्टो पारेर मलाई झुन्डाउँछु। उल्टो पार्यो, करौतीले चिर्यो उनीहरूको अगाडि। पछि हामी गएर स्वर्गमा के चाहिँ भन्ने लु भन्नुहोस् त? 2-4 घन्टाको सेवकाई त हाम्रो जिउ थर्र काम छ, भोकले हैरान हुन्छ, ला मेरो त मुसा कुद्यो कुद्यो कुद्यो, ला गानो गोला ग्यास्ट्रिकले सतायो भन्ने खालको हुन्छ। जो चाहिँ महिनौ महिनादेखि फास्टिङ बसेर स्वर्ग गएको छ, कोही फास्टिङमै जिन्दगी मरेको छ, उनीहरूको अगाडि चाहिँ के गर्ने? म त सक्दै नसकेर भात खाएँ नि हौ भन्दै बसिरहनु मजा आउँदैन नि। यस कारणले विश्वासको लेखा स्वर्गमा हुने भएको कारणले, विश्वासको साक्षीहरूको नाम स्वर्गमा पत्र मुठारमा लेखिने भएको कारणले तपाईँ र मेरो यात्रा सहज हुनु हुँदैन। म चाहिँ भन्छु तपाईँ र मेरो यात्राहरू सहज हुनु हुँदैन, तपाईँ र मेरो यात्राहरू गाह्रो होस् बरु, अप्ठ्यारो होस् बरु। अस्ति प्लेनबाट झर्दै गर्दाखेरि मलाई याद आयो, म मलेसिया पुगेर झर्दै गर्दाखेरि ठक्कै प्लेनमा एयरपोर्ट यहाँ तल विराटनगरमा आउँदै गर्दाखेरि अनि हृदयभित्रबाट आयो एक लेभल मैले पहिला मागेको जुन सेवकाई थियो त्यो चाहिँ पुरा भएछ। अनि आत्माले भन्यो तैँले जति मागेको थिइस् नि त्यो त पुरा भइसक्यो त। अनि मैले प्रभुलाई बाटोमा आउँदै गर्दाखेरि मैले भने प्रभु मलाई अनुग्रह गर्नुहोस्, अब अलिकति मलाई बरु सङ्घर्ष र कष्टको बाटो लैजानुहोस्, अलिकति बरु मेरो आयु चाहिँ बढाइदिनुहोस्, म यत्तिकै स्वर्ग आउनु मन छैन, अझै केही गर्नु छ। कतिवटा त पहिला त ससानो केटाकेटीमा ससानै त थियो उद्देश्य, त्यो उद्देश्य त पुरा भएछ, तर अझै पर जानु चाहन्छु। अलिकति अब मलाई गाह्रो कुरा दिनुहोस्, अलिकति मलाई बरु अप्ठ्यारो चिजहरू दिनुहोस्, अलिकति बरु मलाई साह्रो दिनुहोस्, तर तपाईँ अनुग्रहले मलाई साथ थामिराख्नुहोस्। अहिले नै मलाई तपाईँमा आउनु छैन, अलिकति मेरो आयु चाहिँ बढाइदिनुहोस्। मैले प्रभुसँग प्रार्थना गरेँ। कतिचोटि तपाईँ र म त सहजताको लागि प्रार्थना गर्दा गर्दै सकिन्छौँ। हेर्नुहोस् है, परमेश्वरले तपाईँ र मलाई मिराकलमा जिउनुलाई दिनुहुन्छ भने कष्ट पनि दिनुहुन्छ नि त, गाह्रो दिनुहुन्छ, अप्ठ्यारो दिनुहुन्छ, संसारले सम्हाली नसकेको मानिसहरू दिनुहुन्छ, जति गर्दा नै नटेर्ने अटेरीहरू दिनुहुन्छ। 50 चोटि उनीहरूको लागि तपाईँ मरिदिँदाखेरि मेरो लागि केही गरेको छैनौ भन्नेहरू दिनुहुन्छ। हो, त्यति बेला तपाईँको धैर्य धारण जाँचिने, त्यति बेला परमेश्वरको प्रेम अझै बगाउनुको लागि तपाईँ तयारी हुनैपर्ने। 7 गुणा 70 चोटि क्षमा दिँदै गर्दाखेरि फेरि 7 गुणा 80 चोटि पाप गर्नेहरू तपाईँकै अगाडि आएर निचिक्क हाँसिदिन्छ। त्यति बेला एक्स्ट्रा माइल तपाईँ र म गएर परमेश्वरको त्यो प्रेमलाई बगाउनु पर्ने। विश्वासको यात्रा सहज त छैन, तर असम्भव पनि छैन। अनि विश्वासको यात्रा दौडिनेहरूको नाम पृथ्वीमा होइन, स्वर्गमा लेखिन्छ। हालेलुया, हालेलुया।